कस्तो यी हेर्नुहोस् त मेरो कान्छा भाइ माइली नाना म। ल धन्यवाद दाइ, तपाईँको सुन किन्नु हामीले सक्यौँ न होइन। वाउ, आइफोन साथीहरू।
नेपालीले बाँचिन्जेल दुःख पाउनु पर्ने। मिडियाको सामु उठेर।
गुड मर्निङ धरान सम्पूर्णमा सेवा नमस्ते। आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ धरानको साकेला लगभग फाइनल होला है सरू, फाइनल छ र म चाहिँ हिजै आइसकेर दाईहरूकोमा छु। म चाहिँ टक्क लगाएर सामानहरू यहाँ रेडी गरिसकेको छु। अनि यो मैले पछिल्लो समयमा लगाएँ खाडीको साडी र चोली, एकदमै धेरैले रुचाउनु भयो। अनि धरानमा चाहिँ यही लुगा लगाएर आउनु भनेर नि अफर गर्नुभयो र यही रेडी गरेँ। अनि यहाँ मम्मी र भदैनी के गर्दै हुनुहुन्छ?
पुरानो फोटो हेर्दैछु म।
को
तपाईँको
अरे हाम्रो
अरे?
हेर्नु न।
आ हेर्नुहोस् है म अरे पुरानो फोटोहरू कति धेरै रहेछ नि।
तर त्यस्तो धेरै छैन अब।
यहाँ दाईहरूकोमा आएको छौँ आमा र म। पुरानो फोटोहरू यहाँ यता हेर्नुहोस् अरू, यस्तो खालको फोटो तपाईँहरूले देख्नु भएको छ आमाले हेर्नु।
यो चाहिँ दाजुभाइको चाहिँ मोबाइलमा खिचेर लाने,
यहाँ दाजु भाउजूहरू
मेरोमा पनि खिच्ने।
यहाँ हुनुहुन्छ। अनि हेर्नु है साथीहरू, म सानो हुँदाखेरिको मेरो पिक फोटो
अनि बिर्सी पनि पठाइन्छ, लगाइदिनु त।
ल।
ल कसले फोन पनि गरेछ।
चाहिँ हाम्रो कति धेरै पुरानो पुरानो फोटोहरू पहिला पहिला चाहिँ यस्तो हुन्थ्यो क्या साथीहरू। अनि हेर्नुहोस् त खोइ, अनि म यहाँ छु अरे, सरले चिनेको मलाई
सुखीमा आउनुको
अह, बोजूले भन्दा आउँदा
बज्यूले, यो चाहिँ म अरे, हाम्रो मम्मी
त्यत्रै हुँदाखेरि दाजुले बोक्नुहुन्थ्यो त।
हाम्रो बाबाले।
कति धेरै पापाले बोक्नुहुन्थ्यो।
कति प्यारो गर्ने नि भाइ बहिनी त बाबाले त बच्चालाई माइला कता जस्तो है।
हेर्नुहोस् है म यस्तो थिएँ, सबैभन्दा सानो पिचुर्की चाहिँ म हो, सबैभन्दा सानो पिचुर्की चाहिँ म हो। कति धेरै पुरानो फोटोहरू छ।
देखि फोन त छोरी त चार्ज पाउने खोइ चार्ज खाने त लाने।
ल हामी अब एकैचोटि रेडी भएर तपाईँहरूलाई भेट्नेछु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। चाहिँ कस्तो यी हेर्नुहोस् त मेरो कान्छा भाइ माइली नाना म, कस्तो पुरानो पुरानो फोटोहरू रहेछ नि।
अँ,
तर लानु चाहिँ सरले कस्तो अरे सर?
त्यो त लानु हुँदैन नि त नि, कहाँ अनि हाम्रो भएको कहाँ दिनु त होइन, खिचेर चाहिँ
लानु दिँदिनँ, फोटो खिचेर लानु अरे।
यो अनि हाम्रो भएको सम्झनाहरू अनि कहाँ दिनु त नि।
कस्तो पुरानो पुरानो पहिला पहिला यस्तै थियो क्या फोटोहरू। वा नि लै हामी रेडी हुन्छौँ।
को कसो नलाउने मम किन नम भयो क्या?
म नुहाउनु होइन, नुहाउने बित्तिकै अर्को लुगा लाउने क्या।
अब आमा नुहाउनु, म बज्यूलाई पहिला ठिक पारिदिन्छु र मात्रै म ठिक पार्छु त।
अन्त नि। ए हो, ए त्यसो भए म पढ्दै गर्छु अहिले, म पढ्दै गर्छु त्यसो भए।
बज्यू लाग्नु जानु। हजुर पढ्ने होइन?
अलिक टाइम लाग्छ नि त डबल डबल गर्दाखेरि हामीलाई होइन?
होइन म त अब शिरफुलहरू लाउँदै गर्छु नि त, तर आज त म अर्कै साडी लाउने नि त, ठिक पर।
अन्त नि तपाईँको चाहिँ एकैछिनमा हुन्छ नि त।
मेरो एकैछिन ए तिम्रो ऊ कैँचीमा साडी लगाइदिन्छु नि त नि।
अँ
ल ल अब हामी ठिक पर्छौँ साथीहरू। अनि गर्नु दाजु भाउजूहरू, bye bye
bye bye
bye bye.
Bye.
फर्केर नआउने अरे सर। हामी निस्केको,
डे यङ चिन्छि हो
फर्केर आउँदिन नि यङ यङ
को डे यङ माङ भए म
बेछ मागो सोझे उता।
कहाँ हौ
आए मेरो त अनि सबै ठोकिँदैछ त मेरो यहाँ, मेरो सुन चाँदीहरू।
सुन चाँदीहरू सबै ठोकेँदैछ।
फिर्लिङ फिर्लिङ।
ल हामी लाग्यौँ साकेला यस्तो गर्मीमा रहिन।
साकेलातिर यस्तो गर्मीमा रैली हुने छैन।
पङ्खा चाहियो पङ्खा भने पङ्खा चाहियो भने।
पङ्खा पङ्खा चाहियो।
अनि यो यसमा चाहिँ मेरो ठोकिँदैछ कि
दुम्सिने हुँदाखेरि मात्रै ठोक्छ।
फेरि डुम्सिने हुँदाखेरि टेन्सन। ल हामी चाहिँ अब लागेको सप्तरङ्गी साकेला। यहाँ चाहिँ साकेला जाँदै हुनुहुन्छ, भर्खर साकेला नाच्नेहरू आउँदै हुनुहुन्छ। हामी पुग्दैछौँ, जाँदैछौँ पिकअपदेखि। हामी त ट्र्याक्टरदेखि त जान्छौँ। गर्मी यति धेरै,
माथिमा र बोजू टाँसिँदै हिँड्दैछन्।
बज्यूलाई चाहिँ पक्रिरहनु है, बज्यू हराउनुहुन्छ। अनि यहाँ कति धेरै साकेला जाँदै हुनुहुन्छ। अनि हामी पनि जाँदैछौँ पोका बोकेर।
बोका बोकेर
आज म उदयपुर फर्किनु पर्ने हुन्छ यहाँको साकेला भरेर। यो चाहिँ मेरो सामानहरू। हौ गर्मी के साह्रो भनेर पनि के भन्नु र, जति नै गर्मी होस् होइन, जति नै पानी परोस्, तर हामी नाच्न छोड्दैनौँ, रैनी हो होइन।
हामी नाच्न छोड्दिनँ।
ल धरान बेलामा धरानको साकेलाको माहौल देख्न सक्नुहुन्छ। हामी चाहिँ भर्खर आइसकेको छौँ, आउँदैछौँ। ठ्याक्कै हामी गेटमा आइसक्यौँ। हामी चाहिँ आइसक्यौँ, तर यति धेरै गर्मी छ, कति धेरै गर्मी। ल धरानको साकेला देख्न सक्नुहुन्छ। नाना हजुर,
कतिखेर आएको तपाईँहरू? अघि आएर एक लाखमा आएको त पछि। ए
धराने घरको टिमहरू चाहिँ नाच्न थाल्नु भएको छ। खाली गर्नुभयो लास्टमा आएर। तपाईँ भनिदिनुहोस् त कस्तो थियौँ अरे हामी?
हामी नजानी नजानी नाच्दै थियो, उता गएर भिडियो बनाउँछ, अहिले सकेपछि त आउँदो रहेछ हौ।
हामी जान्ने हो तर नआएको, सिली नआएको होइन। अनि ल त्यही त आइसकेको सिली सकाउनु भयो नाचेर।
यहाँ भर्खर सिक्दै थिएँ, सकिगयो।
यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ कम्पिटिसनको लागि सेवा राम्री राम्री भइसक्नु भएको छ सबै सेवा। मेनियङ चामलिङ आउनु लागेको सिली ढोल झ्याप्दै मार।
सर्दै गर्नु ल।
हजुर दाइ जन्तर कति हो? सुनै सुन बेच्नु हुँदो रहेछ। हजुर भिडियोमा पनि हो।
भ्लग हेर्छु म।
ल नानाले चाहिँ मेरो भ्लग हेर्नुहुन्छ अरे।
हो।
Thank you नाना।
कतिखेर आउनुभयो?
अघि नै आएको नाना, अब फर्किन्छु पो होला नाना, गर्मी छ।
हजुर। किन?
हजुर
खै देखाउनु त हेर्नु।
होस् आखिरी मिन्दा आउन सोझे बिगार अहिले मलाई। सुन किन्नु लागेको राइनी
किन्नु लागेको महँगो रहेछ सुन।
कति अरे?
कति रे अङ्कल? 600। 600 अरे, महँगो भयो नि होइन?
हो नि
यो कति भयो?
वानिया चेपे मुखा खानु हो वानिया नजाति न वानिया नजाति। ल धन्यवाद दाइ, तपाईँको सुन किन्नु हामीलाई सक्यौँ न होइन। सुनको भाउ एकदमै महँगो छ, हामी सुनै किन्न सकौँ न दाइ, माफ गर्नु होला। तपाईँको सुनहरू चाहिँ सबै भिडियोमा जाँदैछ होइन। धन्यवाद दाइ, हामी गयौँ।
माफ गर्नु होला।
भिडियोदेखि मात्र हामी सुन किन्यौँ होइन, किन्न सक्यौँ न, महँगो रहेछ सुन।
कृपया सुन मलाई म सुन
जस्मिन जस्मिन 600 भन्दाखेरि झन्डै। हेलो जस्मिन 600 ल हामी यसरी धरानको हामी तलतिर जान्छौँ। यता चाहिँ खानेकुरा, नानाले रोटी पोलिराख्नु भएछ। हामी डाइरेक्ट उता निस्क्यौँ खुल्लातिर बाहिर। हामी
दुईजना भ्लगरहरू सुरुमा जाउँ त, हामी पछि पछि आउने हो।
कसरी भन्यो अरे? जाउँ। हामी तलतिर। यहाँ जेरीहरू रहेछ। दाइ कसरी हो जेरी? रुपियाँ केजी? रुपियाँ केजी। ए
म जेरी हो, जेरी।
गर्मी छ यहाँ। दाइले जेरी पोल्दै हुनुहुँदो रहेछ।
म जेरी हो, जेरी। मलाई धेर खाने नगर। यहाँनिर
दाइले पोल्नु भएको एकचोटि हेर्छु। जेरी पोल्ने तरिका है साथीहरू, हेर्नुहोस् है। ए त्यस्तो पो हो। ल धन्यवाद दाइ, मैले सिकेँ। तर दाइ रिसाउनु भयो जस्तो लाग्यो। ल यहाँ त सांस्कृतिक पार्टीको पुरै रहेछ अटोमा, के साह्रो भिड। गर्मी छ है धरानमा। कसरी हो दाइ बदाम? अङ्कल मलाई बदाम मन पर्दैन। नभए म किनेर खान्छु।
कृपया माफ गर्नु होला भन्नु न।
त्यति के साह्रो पसल। आमामामा सास फेर्नु गाह्रो भयो। धरानको बजारैमा सुँगुरैको मासु भने जस्तै गर्मी भयो। धरानको गर्मी के साह्रो। आमा यहाँ तलतिर पनि रहेछ। आमा यहाँ घुमेर नि नसक्नु रहेछ। एक पन्चो यत्तिकै घुमौँ अनि फर्किउँ। जिर्माको जाँड रहेछ। यो बेच्नु ल्याउनु भएको हो? बेच्नु ल्याउनु भएको होइन? हजुर हजुर, म पनेलो भएछ तपाईँको जाँड नाना। पनेलो भएछ जाँड, जिर्माको जाँड रहेछ, पनेलो भएछ। ए हुन्छ हुन्छ हुन्छ, धन्यवाद। होइन म त पिउँदिनँ नाना। हजुर होइन, जातले चाहिँ पाएको कि, तर म पिउँदिनँ। ल आमा, ल यहाँ चाहिँ जाँड छान्नु हुँदै थियो कि जिर्माको जाँड। मलाई जाँड छान्नै खुवाउनु भयो आन्टीले। अँ कहाँ जाँड खान्छ? म जाँड खाएर यो सबै अलपत्रै हुनु छैन। म राई हो तर म पिउँदिनँ। यो होइन, त्यो मिल्दैन, त्यो भन्नु मिल्दैन।
सामु उभिएर, तपाईहरूको सामु उभिएर, अतिथिहरूको सामु उभिएर लोकतन्त्रले ती रङ्गीन फुलहरूलाई सांस्कृतिक सम्मान र पहुँच त दिए, तर अब त्यतिले मात्रै हुँदैन, अब स्वीकार्यता पनि बढाउनुपर्छ र समाजलाई, यो रङ्गीन समाजलाई स्वीकार्यता पनि दिनुपर्छ। त्यस कारणले माटोमा टेकौँ, त्यस कारणले समाजलाई सत्ताको मूलधारमा जोडौँ, अधिकार प्राप्त गर्ने र राज्य सत्तामा जोड्ने कुराले मात्र अर्थ राख्न सक्दछ। यसो भएको हुनाले यो हाम्रा सांस्कृतिक जागरणहरूलाई, यो हाम्रा भाषिक जागरणहरूलाई, यो हाम्रो सामाजिक जागरणहरूलाई राज्य सत्ताको मूल प्रवाहमा कसरी जोड्न सकिन्छ भन्ने दृष्टिकोणबाट गम्भीर रूपले हामीले बहसहरूलाई केन्द्रित गर्नुपर्ने म आफूलाई महसुस भइराखेको छ। त्यो काम हामी अत्याधिक मात्रामा कोसिस गर्नेछौँ। हाम्रो आदरणीय पूर्व मेयर, समाजसेवी आदरणीय हाम्रो दाइले अघि हामीलाई भारी भारी शुभकामना पनि दिनुभयो, केही चिन्ता पनि व्यक्त गर्नुभएको छ र हामी यो भित्री प्रकृतिलाई साँची राखेर भन्छौँ, हामी सकेको राम्रो कोसिस गर्नेछौँ। ती छरिएको समाजलाई जोड्ने रसायनको काम हामी गर्ने कोसिस गर्नेछौँ। जो मेरो अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा श्रम संस्कृति पार्टी छ र म पनि त्यही पार्टीमा छु। र अन्तिममा यहाँहरूलाई म गम्भीरताका साथ भन्न चाहन्छु, यस कारणले हामी रसायन बन्नेछौँ, डर होइन आशा हामी फैलाउनेछौँ, विभाजन होइन हामी एकताको सूत्र हामी बाँड्नेछौँ, आदेश होइन हामी सन्देश प्रवाह गरेर हिँड्नेछौँ। हाम्रा प्रकृतिको अगाडि हाम्रा पितृहरूले, हाम्रा पुर्खाहरूले यही आशीर्वाद, यही बल दिनेछ। तपाईँहरूले गरे जस्तो शङ्का हाम्रो जीवनमा हामी छिर्को पनि नदेखिने गरी हाम्रा अनुभवहरूलाई सँगालेर हामीले अँगालो मारेका छौँ। जनतालाई हामी निराश बनाउने छैनौँ। हाम्रो तर्फबाट हामीले कति चुकाउनु पर्ने हो सृष्टिको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, अथवा बाचाको निम्ति एकलव्यले टाउको दिनु परे जस्तै, महादेवले विष पिउनु परे जस्तै, यी सबै आइपर्ने चुनौतीहरू त्यसलाई समाधान गर्ने, सामना गर्ने, निल्ने र पचाउने साहसका साथ हामी हाम्रो पुस्ता अगाडि बढेको छ र हाम्रो पुस्ताले हाम्रा अग्रजहरूको ज्ञान र अनुभवहरूलाई पनि जोड्नेछ र हाम्रा पुस्ताले साना साना नानी हाम्रो अध्यक्ष हर्क साम्पाङसँग अघि फोटो खिचिराखेको थियो गुन्यु चोली र दौरा सुरुवाल लगाएर उनीहरूको सपनालाई पनि हामी जोड्नेछौँ, हामी पुलको काम गर्नेछौँ। यही तपाईँको चाहिँ कुरा राख्दै सबैलाई उभौलीको शुभकामना, सुस्वास्थ्य, उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष।
वाउ, आइफोन साथीहरू। वाउ, आइफोनमा देखिनु पाएँ भवानी सुरजको आइफोनमा। हेलो, तपाईँलाई नि स्वागत छ मेरो भिडियोमा। हजुरलाई पनि स्वागत छ मेरो भिडियोमा। तपाईँहरूलाई पनि स्वागत छ मेरो भिडियोमा। के उपहार त के दिनुहुन्थ्यो? दिनु चाहिँ के हुन्थ्यो? मेरो
गरेको छ। अघि भेट्नु बित्तिकै पछाडिबाट मैले बोलाएको होइन, यसो गर। ए उहाँलाई नदिएको के यसो गर। ए
हामी छुट्छौँ।
हेर्नु होला, फाइनली माइक लाउनु पनि आज पाएको छैन मैले, वास्तै छैन।
सुरुमा भेट्दाखेरि चाहिँ मैले मिस भ्लगमा मात्रै दिएको थिएँ तपाईँलाई।
हेर्नु होला,
यसपालि चाहिँ फेरि भ्लगमा लगाएको स्वागत छ।
खोइ त यहाँ बोलाएर यहाँ चाहिँ आएकै छैन।
ल अब हामी जान्छौँ। अब म उदयपुर नै फर्किनु पर्ने क्या।
आइराखेको छ अरे कि अनि क्या मैले त धरानदेखि नडा जाने बाटो होइन, यहाँ सर्दुपारीपट्टिको बिचको यो कुम्बेहालतिरदेखि जाने दुईटा बाटो र हरियालीको बाटो पनि गर्नुपर्छ भनेर मैले भौतिक विकास होइन, मैले अघि भने तिनटै तपाईँको चाहिँ के अरे मन्त्रालयमा भनिरहेको अवस्था छ। धरानदेखि भलुवा चौरी जाने बाटो त्यही उताको भइहाल्यो होइन, बरा क्षेत्र नगर के अरे को कुराहरू भयो। बरा क्षेत्र नगरपालिका 1मा पर्ने सूर्यकुण्ड जाने बाटो त्यो पनि बनाउनुपर्छ भनेर लिस्टमा मैले लगाएको छु, पेश गरेको। त्यसै गरी धरान 4को जीवन रेखाको रूपमा रहेको देवी गाउँ हुँदै दानाबारी जाने बाटो, त्यो बिग्रेको थोत्रे बाटो, त्यो बाटोको लागि पनि मैले निवेदन दिएको छु। धरान 5को ठिङ्गाबारी हुँदै धरान 4को सुमनटारसम्म जाने बाटोको लागि पनि मैले निवेदन पेश गरेको छु। 12 गते, चैत्र 12 गते अहिले होइन, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धरान 20को चिन्डो डाँडा जहाँ सुम्निमा पारुवाङको प्रतिमा बनाउने हामीले गरेका छौँ सङ्कल्प, त्यसतर्फ जाने बाटोको लागि पनि हामीले निवेदन लगाएका छौँ। त्यसै गरी धरान 20को भन्ज्याङ छेउको कोका खोलामा पुल लगाउनुपर्छ, मोटरेबल पुल लगाउनुपर्छ भन्ने माग पनि मैले गरेको कुरा निवेदन गर्न चाहन्छु। धरान 5को मसाने खोलाको पुल जहाँ जहिले पनि तपाईँको त्यो बालुवा भरेर दुःख छ, त्यसको लागि पनि निवेदन पेश गरेको कुरा म गर्न चाहन्छु। धरान 5 र 4 जोड्ने निशान डाँडा र खार खोलामा ग्रामीण सडकहरू जोड्नका लागि पनि पुल हुनुपर्छ भन्ने मैले निवेदन गरेको छु। धरान 20मा भन्ज्याङदेखि सोहरा जाने कालोपत्रे बनाउनुपर्छ भन्ने कुरामा पनि मैले निवेदन पेश गरेको छु। धरान 17को पटनाली समावेशी टोल मार्गमा पनि गरिएको छ माग। धरान 11को मङ्गलबारेदेखि दक्षिण पर्ने ऐश्वर्य मार्गको बाटोको लागि पनि निवेदन पेश गरेको कुरामा निवेदन गर्न चाहन्छु। धरान 11को विष्णु चोक बान्डाँडा हुँदै सगरमाथा चोक हुँदै विष्णु पादुका जाने पुलसम्मको बाटोको लागि पनि हामीले निवेदन पेश गरेको कुरा म अनुभव गर्न चाहन्छु। धरान 6को प्रणामी मार्गदेखि।
हामी चाहिँ ल फर्किँदैछौँ।
छ नि त होइन, हामी त बुझ्छौँ होइन कि बुझ्नु कि नबुझ्ने भन न। ल राम्रोसँग जानु, हाम्रो तर्फबाट तपाईँलाई घरतिर बाई बाई, घरतिर है, घरतिर बाई बाई।
ल ल बाई बाई बाई। ल कुरा गर्दै गरौँ, मैले इग्नोर गरेको छैन भिडियोमा।
इग्नोर चाहिँ लास्टै गर्नुभएको हो मलाई चाहिँ, उहाँलाई चाहिँ I don't know होइन। म उहाँसँग चाहिँ भेट भएर राम्रो भयो। अब म घर लगेरै जान्छु सायद उहाँलाई चाहिँ म।
घर चाहिँ जाने हो, अब सोल्टीकै घर जाने होइन,
अब
ल आजको दिन सुरजको बिहे, ल ह्याप्पी म्यारिड लाइफ भन्छु भरे।
जाने।
गर्दा हुन्छ के त,
मेरोमा फोटो पनि छ दुईजनाको,
हाल्दा हुन्छ,
जाने नै त हो होइन।
जोडी पनि ठ्याक्कै मिलेको छ। ल ल बाई। ल
मेरो सोल्टीले लगेर।
एक नजर सिर्जना, एक नजर सिलिजिङ नानालाई तर फर्केर हेर्नुभयो, एक नजर भए पनि मैले नाना भनेको जलसै भए पनि देख्नु पाइयो। ठ्याक्कै हामी चाहिँ निस्केको, अनि गएको साल पनि ठ्याक्कै मैले सिलिजिङ नाना ठ्याक्कै क्रस हुनुभयो, म ठ्याक्कै फर्केको थिएँ। यो पनि हेलो सर, यहीँ पर्खौँ न। देखेको सिलिजिङ नानालाई देखेन?
छेत्रै रहेछ, जसमिनको जस्तै रहेछ अहिले।
अँ म गएँ। ठ्याक्कै गएको साल जस्तै भयो क्या, ठ्याक्कै म निस्केको गएको साल पनि ठ्याक्कै
बेबर भाइरसलाई पनि भाइरस त यहीँ थियो क्या, कान्छीले देखाउँदै थियो।
म यसरी निस्केको होइन। कहाँ यहाँ यसो गरेको भए
भाइरसले पनि हेऱ्यो, बेबोले पनि हेर्नुपर्छ। बेबो चाहिँ कहाँ
बेबो पनि आएको रहेछ। ठिक छ, ठ्याक्कै गएको साल पनि यस्तै भएको, यस्तै क्रस भएको थियो नानासँग।
भाइरस गएपछि त हुनु पर्यो।
यसपालि चाहिँ थोरै भए पनि क्लिप्स लिएँ।
गयो
नाना भनेको हजुर भन्नुभयो, त्यही हो मेरो लागि खुसीको कुरा। हाम्रो नानासँग धेरै वर्षपछि भेट हुनु पाइयो।
कति वर्षपछि भेट्नु?
तपाईँसँग त धेरै वर्षपछि।
ए अरे
हाम्रो काव्य नानालाई नि स्वागत छ मेरो भ्लगमा, नचल्ने युट्युब च्यानलमा।
छैन मैले अँ
फर्किनु भएको? कति बेला आउनु भएको नाना?
फर्केको अघि आएको।
सन्चै हुनुहुन्छ?
कतिखेर आउनुभयो?
फर्केको नाना, अब उदयपुर नै जाने हो म।
ए हो, कतिजना आउनुभयो?
मम्मीसँग आएको, मम्मी र म हजुर।
दुईजना मात्रै?
तपाईँ एक्लै आउनुभएको? उहाँ होला हो।
ए त छ भदैनी, भदैनी हो म।
अँ ए भदैनी हो।
कतिखेर फर्किने अब?
अब नाना निस्केको हामी फर्किने।
ए हो, अब म नि फर्केको, हामी पनि फर्केको।
हजुर
धेरै गर्मी भयो क्या, नसक्ने भयो।
गर्मी छ। तपाईँ त भर्खर आउनुभएको जस्तो हुनुहुन्छ, के अघि आउनुभएको?
अघि आएको गर्मी भयो, फर्केको नसक्ने भयो।
फर्किनु भयो। कान्छी कता हुनुहुन्छ?
कान्छी उतै छ अहिले गाउँमा।
ल नाना हुन्छ, हस् बाई।
हुन्छ, कुरा गर्दै गरौँ ल, बाई।
लाग्यो म घरमा फर्किन्छु।
बिरामी हुँदैछ?
टाउको दुख्न थालिसक्यो मलाई।
ल
उही
सामान यहाँ खै फुपू चाहिँ, सुधा फुपू चाहिँ नआएको, सुधा फुपू आउनुभएको।
जाऊ ल, हामी जान्छौँ। सीता फुपू अँ आउनु भएन। अँ पेट दुख्दैछ?
अँ।
भिडियोमा कति धेरै हेर्छु टिकटकमा।
अँ अँ
बजु तपाईँ यता आउनुहोस् न, तपाईँ र म फोटो खिच्छु। यहाँ बजुसँग म फोटो खिच्छु। हाम्रो त बजु त भाइरल पो हुनुहुन्छ त।
अँ
अनि बजुको कति धेरै राम्रो राम्रो भिडियोहरू आउँछ, बजुसँग पनि भेट्नु पाएँ, एकदमै धेरै खुसी लाग्यो। बजु फोटो खिच्छु, बजु र म फोटो खिच्छौँ।
ल।
हामी चाहिँ फर्किँदैछौँ। सकेन, गएको साल जस्तै ठ्याक्कै भयो। गएको एउटा एउटा
चक्रघाटी जान्छ आउँदैछ है त्यो।
ल जाऊ जाऊ, भएन।
पैसा म दिन्छु भाइ। बाई बाई बाई। म चाहिँ धरानको साकेला फर्किँदैछु। मलाई चाहिँ बसले बिसाउँछ र यहाँ बसेको बसी आएर हिँड्ने ठाउँमा बसिरहेको छु। मजाले कता चलिरहेछ। अनि हामी चाहिँ म चाहिँ आज उदयपुर नै फर्किँदैछु फेरि। धरानको साकेला गर्मीले बजार आइसके।
ल रामपुर बजार।
अथवा गर्मी रहेछ हाम्रो रामपुरमा नि। आम झोला जहिले उल्टो।
यहाँ भित्र हाल्नु न, म यतापट्टि कोही पनि उयो त्यहाँ
ए हो, म एकछिन दाइकोमा सामान राख्छु।
हो त्यहाँभित्र।
अङ्कल कस्तो अरे? जति पनि मैले लुगा लाएको अङ्कलले नै सिलाइदिनुहुन्छ, दामी हो।
दामी
फेरि के भन्नु के होइन, मैले जति पनि लुगा लाएको छु अङ्कलले सिलाइदिनु भएको। यो पनि भोलि बेलुकासम्म सिलाइदिनुहुन्छ होला।
हो, यसको दामी हुन्छ।
मैले
भरे दिकु पनि भ्लगमा आउनुहुन्छ अनि।
मलाई नलिकन दामी साँच्चै त एकदमै दामी।
जति पनि हाम्रो मैले
किराँती कल्चरको चाहिँ एकदमै जोगाएर आएको यिनले। धन्यवाद तिमीलाई।
तपाईँलाई खुसी लाग्छ अङ्कल?
जति लुगा सिलाउँछु तपाईँकोमै जेल आउँछ।
गजब लाग्छ। हो साँच्चै त, यसो झट्ट हेर्दा त पुरै धामी नै नि।
मैले जति लुगा लगाए पनि तपाईँले सिलाउनु भएकै हो क्या, हाम्रो अङ्कलले सिलाउनु भएको।
ल हस्, धन्यवाद।
धन्यवाद अङ्कल। अङ्कल तपाईँ किन जानुभएको? मलाई छिटो नापिदिनुहोस् न, मलाई अब मन परेको चोला यो, मैले अब यो कलरको मात्रै चोला लाउनु बाँकी छ अङ्कल।
नाना
फुल्नु बजार आउनुभएको?
हजुर, कहाँदेखि नाना?
फर्किनु लाग्नु भएको? धरानदेखि आएको।
ए साकेलादेखि।
हाम्रो बहिनी बजार आउनुभएको, फर्किनु लाग्नु भएको?
हाम्रो नाना के हो हजुर, यहाँ रामपुर क्या आएको नाम पखर होइन खामिस अटोदेखि जानु होला अब।
ए दिदाङ्गा खानमा अटोदेखि सन्चै हुनुहुन्छ?
सन्चै हाम्रो नाना त भिडियो मात्रै हो,
धरानदेखि
ए नाना त खतरा हान्ने फाइनली गाइज
अहिले फाइनली नै
होइन, भिडियोमा पनि होइन, भेट पाइँदैन न, के गर्नु, त्यस्तो होइन क्या,
उता भाइरल।
भाइरल मात्रै हो। आमामा हाम्रो नाना त के हो के हो भाइरल नभनौँ न होइन।
त्यस्तो भाइरल होइन क्या अङ्कल।
को को नाना आउनुभएको?
मम्मीसँग म ए शिवा भाइ के छ हेत्तेरिका, भाइकै घरमा आइपुग्यो हाम्रो।
फाइनल्ली। हस् हुन्छ।
ल अब के गर्नु, अब तिम्रो घरमा अब जान्छौ ल, बाई भाइ, thank you.
हस् ल बाई। ठ्याक्कै पानी पनि पर्यो।
पानी पर्नु आछ न खाएर त्यहाँ जिन्दगीमा पहिलोचोटि अटो हाम्रो भाइ जतिको हुनुपर्छ क्या, आफ्नै घरको आँगनमा पनि होइन, सिक्वामा आँगनमा पनि होइन, घरभित्रै लाउनु भयो।
अँ नि लु पुग्यो ल ल लु काइली नानी युम्सा माथि है। ल ल
पानी पऱ्यो गएको, भाइ बाई बाई। आछ न खाएर त्यहाँ। अब यो कोसेली पनि होइन, मेरो लुगाहरू खासमा शिव। ल धरानको सक्यो यात्रा होइन, उदयपुर टेकियो, अनि अब घर पनि पुग्नु लाग्यो। अनि म इम्सा दाइ नि हाम्रो नाना यता, हामी यता छौँ। ल साथीहरू घर पनि आइयो। ल साथीहरू धरानको साकेला पनि भ्याइयो, हिजो पनि 15को भ्याएँ, आज 17को। ल म चाहिँ घर आइसकेँ। आजको भिडियो चाहिँ त्यति नै। स्लिजिङ नाना र म गएको साल पनि ठ्याक्कै क्रस भएको थियौँ। भिडियो गएको साल चाहिँ मैले गर्न भ्याइनँ, यसपालि ठ्याक्कै क्रस भयौँ नानासँग। अनि नानालाई थोरै भए पनि मेरो भ्लगमा नानालाई मैले देख्नु पाएँ। नाना भन्दाखेरि पनि हजुर भन्नुभयो, त्यो मेरो लागि एकदमै धेरै खुसी। नाना बोलिदिनु भयो, नानालाई धन्यवाद। अनि ल आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.